प्रत्यक्ष कार्यकारी चुनाव यदि यो सरकारले गरायो भने खै त गराएन त,
प्रत्यक्षकोमा होइन,
यो सरकारले गराउँछ अरे प्रत्यक्ष चुनाव। सुन्नु न, सुन्नु न, प्रत्यक्ष सुन्नु न, होइन होइन, तपाईँले फेरि गलत बोल्नुभयो, सुन्नु न, गलत नबोल्नुहोस् है, गलत नबोल्नु, सुन्नु न, कि त्यतिखेर सुन्न भ्याउनु भएन कि गलत यसरी बुझ्नु नभ्याउन पनि सकिन्छ नि त होइन, कहिले कहिले त त्यो हुनसक्छ क्या।
त्यति बेला प्रत्यक्षको कुरा आएको थिएन। होइन, मसँग संवाद हुँदाखेरिको छ कि मसँग? होइन होइन,
यस्तो छ, योभन्दा अगाडिको संसद भएर गयो, त्यसले पनि प्रत्यक्ष कार्यकारीको चुनाव गराएको भए म उठ्थेँ, जोसँग हार्थेँ उसको घरमा एक वर्ष नोकर बस्थेँ म बिना तलब, होइन। अब यो अहिलेको सरकारले पनि गरायो भने, यो अहिले छ नि अन्तरिम सरकार, त्यसले गरायो भने पनि म फेरि उठ्छु, अनि जोसँग म लड्छु है, त्यो कार्यकारी प्रमुखकै म उम्मेदवारी दिन्छु, लड्छु, हारेँ भने उसको घरमा फेरि पनि मैले भने होइन, इमान्दारसँग भने, उसको घरमा फेरि बेतलबी एक वर्ष नोकरै बस्छु,
एक महिनाबाट बढेर गयो।
एक वर्ष बस्छु नि, के एक महिना, एक महिना नाचेर के नै गर्न सकिन्छ, एक वर्ष बस्नु पऱ्यो नि त होइन, खनजोत गरिदिनु पऱ्यो, खेतीहरू होला, लुगाहरू दिनु पऱ्यो होला होइन, भात भान्सामा चाहिँ यसो आलु चना काट्दै बस्नु पऱ्यो होला, के गर्नु पऱ्यो, सरसफाइ सबै गर्छ।
राखौँ एउटा है, राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरा गर्नेले यो बुँदा राख्नु ठिक थियो कि थिएन भन्ने प्रश्न चाहिँ सोधिदिएँ मैले।
ल, अत्यन्तै राम्रो, तपाईँलाई मैले अत्यन्तै राम्रो फेरि उत्तर दिएँ, जस्तो प्रश्न उत्तरै उस्तै उत्तर दिने बानी छ है। हामी यो फेसबुक जस्तो एप्लिकेसन्स आफै बनाउँछौँ, कुरा बुझ्नुभयो नि, विदेशी प्रविधिहरू नै चलाइराख्नुपर्छ सधैँभरि, त्यो उतैको तपाईँको चाहिँ नि होइन धुप धुवारो गर्नुपर्छ भन्ने कुराहरू सबै हामी ड्रास्टिकली चेन्ज गर्छौँ। शिक्षामै मैले भने नि हाम्रो आफ्नो मौलिक तरिकाको सुरु गर्छ।
सर्भर त हामी किनेर चलाउँछौँ
सुन्नु न, त्यो सबै कुराको विकास हामी गर्न सक्छौँ, गर्नुपर्छ। यो देशमा पनि इन्जिनियर्सहरू छन् होइन, माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरहरू नेपालबाट गइरहेछ होइन, त्यस्तो मान्छेले यहाँ किन नल्याउने, देशको माया देखाएर हो कि न भन्नु न। त्यो तपाईँको छ नि माइक्रोसफ्टमा, त्यो तपाईँको छ नि यो फेसबुकको त्यो विभिन्न ठाउँहरूमा त्यहाँ हाम्रा इन्जिनियर्सहरू छन् कि छैन होइन। हामी आफ्नै बनाउँ न एप्लिकेसन्स होइन, फेसबुक भन्ने ठाउँमा होइन अर्कै कुरा भनौँ होइन, के भन्नु त्यो चाहिँ तपाईँले भन्नु होला।
नेपालको,
त्यसले गर्दाखेरि त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो होइन, त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो। इन्जिनियर मैले त्यही भनेर भनेको क्या, त्यता लाग्नु पर्यो। खालि किताब पढ्दा पढ्दा यत्रो ठेली घोकेको छ प्रयोग छैन होइन। मैले भने नि अस्ति पनि तपाईँको इन्जिनियरिङ कलेजमा विन्ड टर्बाइन ए के अरे तपाईँको त्यो हाइड्रो टर्बाइन बनाइदिन भन्दाखेरि त हामीले सक्दैन, हामी त समय पनि छैन भन्नु भरे त्यो चाहिँ वर्कसप ग्रिलवालाले बनाइदियो क्या। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन छ हामी जे गर्छौँ होइन त्यो कुरा नै शिक्षा हो है। र देशमा चाहिँ नि आविष्कारहरूको कुराहरू यो अब यो के को फेसबुकै बनाउनुपर्छ भन्ने छैन, योभन्दा बेटर बनाऊ, त्यसतर्फ लागौँ। तर त्यो नबनाइन्जेलसम्म चाहिँ होइन त्यसतर्फ लागिहाल्नुपर्छ। त्यो जस्तै एउटा उदाहरण है, उदाहरण मात्रै, तपाईँ अरूको घरमा बस्नुहुन्छ होइन, तपाईँको घर उदाहरण मात्रै है सर, तपाईँको घर छैन, तपाईँको मेरो पनि छैन छन् त, तपाईँको घर छैन, तपाईँ अर्को घरमा बस्नुहुन्छ, तर तपाईँ आफ्नो घर नबनाउन्जेलसम्म त अर्को घरमै बस्नु पऱ्यो होला नि त, कि बाटोमा सुत्ने त?
अनि यथार्थ पनि त्यही हो।
बाटोमा सुत्ने भने त सडक मानव उठाएर लैजाला जबरजस्ती होइन, नगर नगर भन्दा भन्दै पनि उठाएर लैजाला। त्यसले गर्दाखेरि हामीले आफ्नो नबनाइन्जेलसम्म अस्ति रोक्दाखेरि के भयो भन्दा यो जेन्जीको आन्दोलन भनेको वास्तवमा त्यसकै विस्फोटनको धेरै कारणहरू थिए, तर सलेटो त्यो भइदियो कि इग्निसन पोइन्ट त्यो भयो। त्यसले गर्दाखेरि जनताको बोल्न पाउने अधिकार, रमाउन पाउने अधिकार होइन, आफ्नो कुरा लेख्न पाउने अधिकार, अरूको सुन्न पाउने अधिकार, यी कुरामा तपाईँको छैन अहिले जुन खालको छैन यो एप्लिकेसन्सहरूले एउटा क्रान्ति ल्याइदिएको छ विश्वभर होइन, ती तपाईँको छैन एप्लिकेसन्सलाई हामीले प्रयोग गर्नुपर्छ हाम्रो आफ्नो नबनाउन्जेलसम्म। तर हामी बनाइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नेछौँ। ल यति भने नमस्कार छ सबैको, जय होस् है। ल हस्, thank you.